आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम घुम्दै फिर्दैमा बुटोलको कालिका नगर आइपुगेका छौँ। आज हामीले विशेष गरेर डाक्टर मान बहादुर बीकेसँग उहाँको जीवन प्रसङ्ग, उहाँको रिटायर्ड लाइफ र सँगसँगै उहाँले निवृत्त भइसकेपछिका गरेका प्रगति र उन्नतिका कथाहरू पनि हामीले समेट्नेछौँ। त्यति मात्रै होइन, उहाँले शैक्षिक जीवनमा प्राप्त गर्नुभएको सफलताको विषयमा पनि कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
अनि अहिले त रिटायर्ड लाइफ बितिरहेको छ, कस्तो चलिरहेछ?
हजुर। होइन, अब भन्दाखेरि रिटायर लाइफ भनिए तापनि विभिन्न अभियान, विभिन्न लेखन, पढन, पढाउने कामहरूले गर्दाखेरि समय चाहिँ व्यस्तता साथ नै बितेको छ। तथापि अब यो समय चाहिँ झनै ऊर्जावान समय भए जस्तो पो मलाई महसुस भएको छ त।
कति वर्ष भयो हजुरको यो रिटायर्ड लाइफ?
मेरो 4 वर्ष पुग्यो। अनि यो 4 वर्षमा मैले चाहिँ विभिन्न अभियानहरूमा संलग्न हुने मौका पाएको रहेछु र सँगसँगै चाहिँ 4 वर्षमा 4वटा पुस्तक पनि प्रकाशन गर्ने चाहिँ मैले मौका पाएछु। र रिटायर हुँदा बित्तिकै म फेरि के भन्छ मधेस विश्वविद्यालयको प्राध्यापक डिनको चाहिँ जिम्मेवारीमा पनि बस्न पाएँ। त्यसले पनि मलाई शैक्षिक प्रशासन, एउटा विश्वविद्यालयको शैक्षिक प्रशासन कसरी अगाडि बढ्दो रहेछ, चल्दो रहेछ भन्ने कुराको पनि एउटा सिकाइ लिने मौका पनि पाएँ। त्यो युनिभर्सिटीलाई योगदान गर्ने मौका पनि पाएँ, किनकि युनिभर्सिटी आफैमा नयाँ थियो। अब यस्तै यस्तै क्रियाकलापहरूमा म चाहिँ संलग्न भएर बिताएको छु।
अहिले पछिल्लोचोटि यहाँले निवृत्त भइसकेपछि 4वटा पुस्तक प्रकाशन गर्नुभयो। आफूलाई अब प्रशासकको रूपमा हेर्नुहुन्छ या लेखकको रूपमा?
अब यसो प्रशासन त जुन बेला त्यो जिम्मेवारीमा थियो त्यति बेला प्रशासककै हैसियतमा काम गरियो, सरकारका विभिन्न संयन्त्रहरूमा रहेर, र अझै प्रशासक प्रमुख जिल्ला अधिकारीलाई अझै चाहिँ भनौँ न जिल्ला स्तरको प्रशासकको रूपमा लिने गरिन्थ्यो। त्यो तहमा बसेर पनि काम गरियो, नेपाल सरकारको सचिव भएर पनि काम गरेँ। तसर्थ त्यति बेला मैले चाहिँ प्रशासकको रूपमा काम गरेको थिएँ, तर अब अहिले त म त्यो क्षेत्रमा छैन, अनुभव मात्रै बाँकी छ मसँग, होइन। अब त्यसलाई मैले चाहिँ अब पुस्तकमा उतार्ने, लेखनमा उतार्ने, त्यसको अनुभव चाहिँ बाँड्ने र अब विभिन्न यो प्रशासनिक सुधार, समाज सुधार, रूपान्तरणका अभियानहरूमा त्यो अनुभवलाई प्रयोग गर्ने काममा चाहिँ छु म अहिले त।
जस्तो अब यहाँले जीवनको 34 वर्ष लगभग लगभग जागिरे जीवन बिताउनु भयो, एउटा खरिदारदेखि नेपाल सरकारको सचिव विशिष्ट श्रेणीसम्म हुनुभयो।
हो, हजुर
अझै भन्नेहरूले त तपाईँलाई दलित समुदायबाट सचिव बन्ने पहिलो मान्छे, पहिलो सचिव पनि भनिरहेका छन्।
हजुर।
र अब त्यो जीवनको अनुभवलाई यो रिटायर्ड लाइफमा कसरी प्रयोग गर्नुहुन्छ? त्यो लेखनी मार्फत, सामाजिक सेवा मार्फत, अथवा राजनीति कतैतिर तपाईँको एउटा झुकाव मार्फत, अथवा तपाईँले के गरेर यो बाँकी जीवनलाई उन्नतशील प्रगतिशील गराउनुहुन्छ?
अब तपाईँले भने जस्तो म धेरै लामो समय निजामती सेवामा खरदार तहदेखि नेपाल सरकारको विशेष श्रेणीसम्मको अनुभव हासिल गर्ने मौका भयो। अब समुदायको हिसाबले पनि यति लामो राजनैतिक परिवर्तन हुँदासम्म पनि अहिलेसम्म दलित समुदायबाट नेपाल सरकारको सचिव भएको रहेनछ र म नै पहिलो भएँ। अब त्यस हिसाबले पनि कतिपय समाज र व्यक्तिहरूको चाहिँ विशेष चासोको विषय पनि बन्यो म सचिव हुँदाखेरि। त्यही ढङ्गले चाहिँ पत्र पत्रिकाहरूले पनि यसलाई चाहिँ कभरेज गरेको पाइएको थियो त्यति बेला। अब यही अनुभवलाई त्यहाँभित्र अब खरदारदेखि विशेष श्रेणी सचिवसम्म पुग्दाखेरिका उतार चढावहरू, त्यो पनि एउटा फरक समुदायको भनौँ न, त्यो एउटा ट्रेन्डभन्दा बाहिरबाट चाहिँ हुँदाखेरिको यात्रा स्वाभाविक ढङ्गले विषम हुने नै भयो। र ती विषम यात्राहरूबाट भोगेका कुराहरूलाई अहिले मैले युवा पिँढीहरूलाई र यो समुदाय, समाज र राज्यलाई नै पनि लेखनबाट, पुस्तक लेखन होला, पत्रपत्रिकाबाट लेखन होला, अध्यापनबाट होइन, मैले विभिन्न ठाउँमा अध्यापन पनि गराउँछु, अध्यापनबाट र विभिन्न सामाजिक फोरमहरूबाट, एकाडेमिक फोरमहरूबाट चाहिँ त्यो अनुभव साट्ने र त्यसको सिकाइबाट अब रूपान्तरणको लागि के हुनुपर्छ भन्ने विषयमा निरन्तर लागिरहेको छु। मेरो अध्ययन र अनुसन्धान चाहिँ मेरो एकदमै भनौँ न निरन्तर लागिरहने विषय भएको हुनाले पनि यो कुरामा चाहिँ मैले अलिक बढी योगदान गर्न रुचि राख्छु भन्ने चाहिँ लाग्छ।
अनि यो बाँकी जीवन, अब यो रिटायर्ड जीवन, अब बाँकी जति बाँचिन्छ त्यतिमा मैले यो गर्छु भनेर 1 2 3 यस्तो योजना बनाउनु भएको छ?
ठ्याक्कै त्यस्तो योजना बनाउने भन्दा पनि म निवृत्त भएकै दिन मैले विदाई सम्बोधनमा पनि भनेको थिएँ, मैले अब मेरो बाँकी जीवन चाहिँ शैक्षिक योगदानमा चाहिँ बिताउँछु। मैले जे जति सिकेँ, मैले जे जति अब शैक्षिक हासिल गरेँ, म एउटा गाउँको मान्छे, गाउँको एउटा प्राविबाट पढ्दै पढ्दै अब अमेरिकाको फुलब्राइट स्कलरसिपमा होइन विश्वविद्यालयमा उच्च शिक्षा पोस्टडक गर्ने मौका पाएँ। यी सबै अनुभवहरूको आधारमा मैले शिक्षा क्षेत्रमा विशेष गरी सीमान्तकृत समुदायहरूको लागि के योगदान पुर्याउन सक्छु त्यो क्षेत्रमै म लाग्नेछु भनेर मैले त्यति बेलै पनि एक किसिमको प्रतिबद्धता जाहेर गरेको थिएँ। र नभन्दै म चाहिँ विभिन्न युनिभर्सिटी कलेजहरूमा भिजिटिङ प्रोफेसरको रूपमा पढाउन थालेको थिएँ। यहाँ मात्रै होइन, म रिटायर भएको केही समयमै अकामा युनिभर्सिटी अमेरिकाको भिजिटिङ प्रोफेसर र पछि प्रोफेसर भएर पढाउन थालेको थिएँ। त्यसपछि म मधेस विश्वविद्यालयको डिनकै रूपमा जिम्मेवारी लिएँ र त्यति मात्रै होइन, त्यो औपचारिक भयो। अनौपचारिक रूपले पनि मैले यही अध्ययन अनुसन्धानलाई आफ्नो मूल विषय बनाएर अगाडि बढिरहेको छु र यसैबाट औपचारिक अनौपचारिक रूपले चाहिँ शिक्षा क्षेत्रमा अब नयाँ पिँढीलाई केही न केही अब भनौँ न ज्ञान दिने काममा लागिरहेको छु। र पछिल्लो समयमा हामी एउटा अभियान पनि चालेका छौँ। यो हाम्रो शिक्षा प्रणाली आयातित शिक्षा प्रणालीमा मात्रै आधारित रहेछ र हामीले हाम्रो विद्यार्थीहरूलाई, भाइबहिनीहरूलाई हामीले हाम्रो माटोको सुवास चाहिँ पढाउन सकेका रहेनछौँ। त्यसले गर्दाखेरि आफ्नो देशको माटोप्रति जति लगाव चाहिँ हुनुपर्ने हो पढ्दै जाँदाखेरि त्यो लगाव झन् चाहिँ टाढिँदै गएको जस्तो महसुस भएर पछि हामीले केही शिक्षाविदहरूसँगै मिलेर यो रैथाने शिक्षालाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने अभियानमा पनि हामी लागि। मलाई लाग्छ त्यो अभियान आफैमा एकदमै महत्त्वपूर्ण हो शिक्षा क्षेत्रको लागि। र अब हामीले गरेको अभियान सँगसँगै विभिन्न मान्छेहरूले यसलाई चाहिँ एउटा महत्त्वपूर्ण विषयको रूपमा लिनुभयो र कतिपय शैक्षिक संस्थाहरूले यसलाई एडप्ट पनि गर्नुभएको छ। यसलाई व्यावसायिक रूपले पनि यसलाई अहिले त अगाडि बढाउने एउटा ट्रेडमार्ककै रूपमा चाहिँ अगाडि बढिरहेको छ। यो चाहिँ एउटा खुसीको कुरा पनि लाग्छ। यस्तै क्षेत्रमा योगदान पुर्याउँदै गइरहेको छ।
जस तपाईँको यो जीवनले होइन यो प्राप्त समयलाई सही सदुपयोग हुन सक्यो भने नयाँ पिँढीले धेरै कुराहरू सिक्न बुझ्न पाउँछन् भन्ने हामीले पनि आशा गर्छौँ। अब हामी विगततिर फर्क्यौँ, तपाईँको बाल्यकाल कस्तो रह्यो?
अब बाल्यकाल अब मेरो गाउँ पाल्पाको देउराली, तत्कालीन देउराली गाउँपालिका होइन, लगुवा भन्ने ठाउँमा हो। अहिले त मोटर बाटो पुगेको छ, हाम्रो गुल्मी तमघास मोटर बाटोको किनारमै पर्छ। त्यति बेला चाहिँ मोटर बाटो नहुँदा अलिकता दुर्गम ठाउँमै थियो। एउटा समुदायगत रूपले चाहिँ पिछडिएको समुदाय भएको हुनाले बस्ती झन् पिछडिएको ठाउँमा हुने स्वाभाविक त्यति बेलाको स्ट्रक्चर थियो र विद्यालय जाने कुरा अलि अलि टाढै पर्थ्यो। तथापि मेरो बुवा चाहिँ त्यो गाउँबाट, बुवा चाहिँ भारतमा काम गर्ने भएको हुनाले शिक्षाप्रतिको लगाव उहाँमा सम्भवतः त्यो भारतमा काम गरेको हुनाले त्यहाँको एक्सपोजरले चाहिँ पढाउनुपर्छ भन्ने त्यो भावना भएको हुनाले मैले चाहिँ पढ्ने मौका पाएँ। यहाँ मात्रै होइन, आगरामा हुनुहुन्थ्यो मेरो बुवा, आगरामै लगेर त्यहीँबाटै म चाहिँ प्रावि शिक्षा सुरुवात गरेको मैले भारतको आगराबाट हो। र त्यहाँ सुरुवात गरिसकेपछि त अनि नेपाल फर्किसकेपछि पनि पढाइ लेखाइलाई निरन्तरता दिन सकियो। र अब कठिन त थिएन नै हाम्रो अब गाउँठाउँ भनेपछि त्यति बेला जाति विभेद वर्गीय विभेद होइन, विभिन्न विभेदहरूले जरा गाडेको ठाउँ, त्यो त्यति बेलाको समाजै त्यस्तै थियो। ती विभेदहरूको बावजुद पनि त्यति बेलैदेखि सङ्घर्ष गर्दै गर्दै जे होस् उच्च शिक्षासम्म पुग्न सकियो, त्यही नै ठुलो कुरो लाग्छ।
तपाईँ 2037 सालमा पाल्पाको हाम्रो भैरवमा जनता माविबाट एसएलसी गर्नुभयो, त्यस पनि प्रथम श्रेणीमा त्यो तकमा पाउनुभयो अरे होइन तपाईँले, कस्तो अनुभव गर्नुहुन्छ?
हो, जनता मावि, हजुर, हो हो हो। त्यो भेगमा चाहिँ भैरव जनता माविले चाहिँ फर्स्ट डिभिजनमा पास गर्नेहरूलाई तकमा दिने चलन है, सायद हाम्रै ब्याजबाट हो कि त्योभन्दा केही ब्याज अगाडिबाट थियो। र पश्चिम भेगमा, त्यति बेलाको पश्चिम पाल्पाको भेगमा म चाहिँ फर्स्ट डिभिजन हुने मौका पाएँ र अब भैरव जनता माविले चाहिँ हामीलाई तकमा बाँडेको थियो, खुसी लाग्यो। अब पहिलोपटक अब सानै उमेर भनौँ, त्यही बेलादेखि तकमा चाहिँ लाउन पाउँदाखेरि गौरव हुने कुरा त हुने नै भयो, तर अरू अरू पनि त्यो भेगमै चाहिँ धेरै गौरवान्वित भएको चाहिँ महसुस गरेका थिएँ र त्यसले मलाई विशेष गरी एउटा प्रोत्साहन चाहिँ अगाडि बढ्नको लागि धेरै प्रोत्साहन दियो। तकमा आफै चाहिँ त्यति ठुलो कुरो नहोला, तर धेरै ठुलो प्रोत्साहन चाहिँ दियो।
तर एसएलसीको रिजल्ट आउने बेलामा अनि त्यो तकमा पाउने बेलामा तपाईँ नेपाल हुनुहुन्थेन अरे है?
थिएन। हामी चाहिँ के थियो भने एसएलसी दिँदा बित्तिकै अब म फेरि मेरो एसएलसी दिने बेलामा सबै साथीहरू काठमाडौँ पाल्पामा चाहिँ ट्युसन पढ्न गएका थिए। मेरो आमा चाहिँ कान्छो भाइ जन्मेको बेला परेको थियो ठ्याक्कै, अनि घरमा कोही थिएन। मैले चाहिँ सुत्केरी आमालाई अब हेरचाह गर्नुपर्ने जिम्मेवारी पनि थियो है। अब गोठमा भएका बाख्रा कुखुरा भैँसी लगायत मेरो आमालाई चाहिँ कान्छो भाइलाई को हेरचाह गर्नुपर्ने भएको हुनाले म 3 दिन बाँकी रहँदा मात्रै म सदरमुकाम परीक्षा दिन गएको थिएँ। त्यस हिसाबले चाहिँ मैले त्यति धेरै अपेक्षा गरेका थिइनँ, तथापि अब रिजल्ट आउँदाखेरि राम्रो रिजल्ट आयो। तर हाम्रो के थियो भने एसएलसी दिइसकेपछि केही समयपछि अब अलिकता केही साथीहरू मिलेर चाहिँ बाहिर जाने रहर भयो। अनि हामी इन्डिया गएका थियौँ, भारत गएका थियौँ र रिजल्ट आउँदाखेरि म भारतमै थिएँ। मलाई चाहिँ रिजल्ट आयो भन्ने सुनाइयो, सायद चिठीबाटै मैले थाहा पाएँ र त्यो थाहा पाउँदा खुसी लाग्यो। अब स्वाभाविकै हो होइन खुसी लाग्नु। तथापि म चाहिँ अब त्यो रिजल्टको आधारमा भारतमै पढ्छु भनेर मैले सोचिरहेको थिएँ। तर पछि चाहिँ अब घरको बुवा आमाले चाहिँ धेरै कर गरेर बोलाउनु भयो र फर्केर चाहिँ नेपालमा पढ्न थालेको खुसी लाग्यो। तकमा पाउने कुरा त पछि आइसकेपछि मात्रै अब थाहा भयो, भैरव जनता माविले तकमा दिने गर्दो रहेछ भनेर पछि मलाई बोलाएर एउटा समारोह गरेर तकमा पनि लगाइदिनु भयो।
एउटा कुरा तपाईँको यो पुस्तकको एउटा प्रसङ्गमा आफूले भनेको कुरा अलिकति पीडादायक कुरा लाग्छ। एसएलसी दिने बेला आमा सुत्केरी हुने तयारी भइरहँदा आमालाई बोकेर स्वास्थ्य केन्द्र पुर्याउनको निम्ति स्ट्रेचर नपाउँदा, यता आमा सुत्केरी भइरहँदा, त्यो कुराले तपाईँले लेखेको कुराले मान्छेलाई एकदम नोस्टाल्जिया बनाउँछ कि।
होइन, हो नै, मलाई पनि त्यो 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 दिनको सम्झना चाहिँ अहिले पनि बडा दुःखदायी चाहिँ हुन्छ। आमा चाहिँ सुत्केरी व्यथा लागेर छटपटिनु भएको थियो। म चाहिँ सायद एक दुईजना अरू काकाहरू हुनुहुन्थ्यो क्यारे। हामी स्ट्रेचर लिनलाई अब हामी चाहिँ हाडथोकमा चाहिँ गराउने उपचार त्यहाँसम्म लैजाने, त्यहाँ स्वास्थ्य चौकीको व्यवस्था भएको हुनाले लैजानको लागि स्ट्रेचर खोज्न गएका थियौँ। रातभरि स्ट्रेचर गाउँभरि खोज्दा स्ट्रेचर एउटा भेटिएन कि त्यो बेलाको एउटा यथार्थ पनि यसले देखाउँछ। स्ट्रेचर कहीँ नपाइसकेपछि बिहान पख अब के गर्ने होला भन्ने गन्थन गर्दा गर्दै यताबाट आवाज गयो, ल बच्चा जन्मियो, अब स्ट्रेचर परेन भन्ने आयो। एक किसिमको खुसी पनि लाग्यो। त्यो बेलाको चाहिँ त्यो अवस्था चाहिँ साँच्चैको पीडादायी अवस्था चाहिँ थियो। र त्यति बेला मेरो अब एसएलसीको जाँच दिनलाई 3 दिन कि 4 दिन मात्रै बाँकी थियो।
त्यस्तो विषम परिस्थिति, त्यस्तो अवस्थाबाट गुज्रेर आएको मान्छेले पनि एसएलसीमा स्कुल मात्रै होइन त्यो क्षेत्रकै टप गर्न सकिने कसरी हुँदो रहेछ?
होइन, त्यो पनि अब पढ्नलाई म पहिलेदेखि राम्रै विद्यार्थी हो। विशेष गरी बेस चाहिँ मलाई त्यो बुवाले मलाई भारतमा लगेर प्रावि सुरु गराउनु भयो, त्यो नै हो भन्ने चाहिँ लाग्छ। किनकि नेपाल फर्किसकेपछि अरू विषयहरू मेरो राम्रा थिएनन्, तर गणित र अङ्ग्रेजी चाहिँ म सधैँ अब्बल हुँदै गएँ स्कुल तहबाटै। अरू विषयमा फेल हुने बरु ती दुईवटा विषय चाहिँ अब्बल हुँदै गएँ। र अब एसएलसीमा पनि यो पढ्ने मौका नपाए तापनि त्यो परिस्थितिले गर्दा, तर मेरो त्यो एउटा भनौँ न अन्तर्निहित क्षमता पनि होला सम्भवतः होइन, अन्तर्निहित क्षमताले पनि र मलाई त्यो बेस पहिला भारतमा पढ्न सुरु गरेको बेसले गर्दाखेरि पनि अलिक सहज भएको हुनुपर्छ।
जस्तो यो पढाइ अब एउटा ग्रामीण क्षेत्रमा बसेर एसएलसी गरेको मान्छेले अमेरिकाको त्यस्तो एकदम प्रख्यात विश्वविद्यालयमा पिएचडी, त्यसमा पनि पोस्ट पिएचडी होइन, त्यस्तो गर्ने अवसर कसरी जोड्दो रहेछ?
पोस्टडक हो। होइन, अवसर त भनौँ न अब कतिपय बेला भनिन्छ मान्छेले अवसर खोज्दै हिँड्छ, कतिपय बेला अवसरले मान्छे खोज्दै पनि हिँड्छ, अवसरले मान्छे खोज्दै पनि हिँड्दो रहेछ जस्तो पनि अब लाग्दछ।
त्यस्तो
मेरो चाहिँ मेरो जीवनमा कहिलेकाहीँ म आफैले फर्केर हेर्दा यो पेसागत जीवन र यो शैक्षिक जीवन सँगसँगै हिँडेको देखिन्छ। म जसरी पेसागत जीवनमा खरदार भएँ, त्यसपछि सुब्बा मैले छोडिदिएको, पास गरेर छोडेको होइन, त्यसपछि अधिकृत भएँ, त्यसपछि म सहसचिव सचिव हुँदै गएँ।
हो।
त्यसै गरी यता मेरो शैक्षिक जीवन पनि मैले पाल्पासम्म स्नातक गरेँ, स्नातकोत्तर काठमाडौँमा गएर गरेँ। अनि स्नातकोत्तरमा पनि मेरो चाहिँ त्यो बेला मेरो ब्याचमा सेकेन्ड टप, त्यति बेला त्रिभुवन विश्वविद्यालय मात्रै थियो, मास्टर डिग्री एमबिएमा मेरो सेकेन्ड टप चाहिँ आएको थियो। अनि यता अधिकृत भइसके पनि त्यही बेला भएँ। त्यसो गर्दै गर्दै जाँदाखेरि नेदरल्यान्ड फेलोसिपबाट मैले फेरि पोस्ट ग्रेजुएट गर्न मौका पाएँ। त्यो पनि ग्लोबल कम्पिटिसनै थियो, हेगमा गएर मैले पढेँ। त्यो गर्दा गर्दै मैले पिएचडी पनि सुरु गर्ने मौका पाएँ। अनि त्यसपछि म यता नेपाल सरकारको सहसचिव भइसकेको थिएँ। त्यही बेला यो फुलब्राइट भन्ने अमेरिकाको सबैभन्दा राम्रो मानिने स्कलरसिप हो, त्यो चाहिँ ग्लोबल कम्पिटिसन, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा नै गराउने गर्छ, प्रत्येक वर्ष हुन्छ त्यो। त्यसमा मैले प्रतिस्पर्धा गरेँ र म छनौटमा परेँ। अब छनौटमा परिसकेपछि म उत्तर विद्यावारिधि भन्छौँ हामी नेपालीमा भन्दा, पोस्ट डक्टरेट जुन चाहिँ पिएचडी गरेकाहरू मात्रैले गर्ने हुन्छ, यो 11 महिनाको हुन्छ।
त्यो कति वर्षको हुन्छ त्यो कोर्स? 11 महिना।
अनि त्यसमा चाहिँ म गएर अनुसन्धान गर्ने र अमेरिकन युनिभर्सिटीहरूमा पढाउने मौका पाएँ। अब यसै गरी अवसरहरू आए।
अब यो शैक्षिक जीवनमा सबैभन्दा सम्झन लायक आफूलाई प्रभाव पारेको कुरा के छ तपाईँलाई?
एउटा त मेरो एसएलसीको बेलै नै हो होइन, त्यो एउटा जग पनि हो। त्यस्तो परिस्थितिमा पनि मेरो आमाले पनि निरन्तरता दिनुपर्छ भन्ने कुरामा जोड गर्नुभयो र म स्वयं पनि त्यो परिस्थितिमा मैले चाहिँ नबिच्किकन एसएलसी दिन गएँ र आफूले जानेको कुराहरू लेखेर पास भएँ। त्यो नै सबैभन्दा क्रिटिकल मोमेन्ट चाहिँ मेरो लागि त्यो लाग्छ। अब त्यसपछिका त अब कठिन परिस्थितिहरू त थिए, तथापि अब जागिरमा प्रवेश गरिसकेपछि गरेका विषय भएको हुनाले त्यति उ लाग्दैन। तसर्थ एसएलसी, त्यसपछि क्याम्पसको पढाइ, क्याम्पस सुरुवात, किनकि मैले त्यो लेखेको पनि छु। एसएलसी दिइसकेपछि भारत गइयो, भारतबाट फेरि फर्केर आइसकेपछि अब नेपालमा पढ्नुपर्छ भन्ने, के भन्छ क्याम्पसमा पढ्नुपर्छ भन्ने कुरा भएपछि मैले घरमा अलिकति पिठो, अलिकता दाउरा होइन, अनि एक मुठो खरको बोकेर चाहिँ तानसेन गएको छु कि है। कहाँ बस्ने ठेगान पनि थिएन होइन। अनि गइसकेपछि एउटा गाउँकै मेरो भेनाजु पर्ने त्यहाँ तानसेनमा काम गरेर बस्नुहुन्थ्यो। अनि उहाँ बस्ने ठाउँमै म केही 5-7 दिन चाहिँ बसेको छु। त्यहीँ बसेर क्याम्पस भर्ना भएको छु। र क्याम्पस भर्ना हुँदाखेरि पनि अब एसएलसीका विद्यार्थीहरूलाई ट्युसन पढाउँदै मैले आफ्नो खर्च धान्दै केही समयसम्म करिब करिब प्रवीणता प्रमाणपत्र तह पहिलो वर्षसम्म मैले त्यसरी सुरुवात गरेको थिएँ। यिनै मेरो शिक्षाको लागि जग हुन् र यिनै सबैभन्दा क्रिटिकल मोमेन्ट हुन् भन्ने चाहिँ लाग्छ।
अब हामी 2043, 2047, 2067, 2077 यो अङ्कसँग तपाईँको यो बेजोड अङ्कसँग, बिजोड अङ्क भन्छु म यसलाई, यो बिजोड अङ्कसँग तपाईँको जागिरी जीवनको एउटा सामिप्यता छ, कसरी सम्झिनुहुन्छ?
अब यो संजोगै त भन्नु पर्ला। म 2047 सालमा नेपाल निजामती सेवाको शाखा अधिकृत हुने म सफल भएँ। 67 सालमा अब सहसचिव पास गरेँ म खुला प्रतिस्पर्धाबाट र नेपाल सरकारको सहसचिव हुने मौका भयो। 77 सालमा म चाहिँ नेपाल सरकारको सचिवमा चाहिँ बढुवा भएँ। यो कुनै अब योजना बनाएर भएको कुरा होइन, तर संजोगले
43, 67 होइन, 47, 67, तपाईँ 77 भने यो अङ्कसँग तपाईँको निकटता देखियो क्या।
77 यो चाहिँ एकदम निकटता देखियो, संजोगको कुरा हो यो। खासै त्यस्तो प्लान गरेर यही साल यही हुन्छु भनेर भयो होइन, संजोगले चाहिँ त्यस्तो भएको
अनि अलिकति प्रसङ्ग तपाईँले आफ्नो लेखनीमा आउँदा जस्तो पिएचडी गर्न जाने अथवा अरू पढ्न जाँदाखेरि सरकारले दिने बिदा पनि तपाईँलाई नदिएको, तपाईँले मुद्दा लड्न परेको कुरा तपाईँको त्यो लेखनीको प्रसङ्गमा आउँछ कि किन यस्तो भयो?
हो। हो हो म चाहिँ 2053 सालमा हो क्यारे उच्च शिक्षा पढ्नु पर्यो भनेर नेपाल सरकारले त को छात्रवृत्ति त उपलब्ध हुन सकेन होइन। त्यति बेला अब त्यही त हो, जो चाहिँ अब अलिकति पहुँचमा छन्, अहिले जस्तो छात्रवृत्तिको जानकारी चाहिँ अब वेबसाइटमा आउने होइन, फेसबुकमा आउने चलन थिएन, एकदम गोप्य ढङ्गका हुन्थे, जो जसले थाहा पाउँथे त्यो सर्कलमा छन् तिनीहरूले पाउँथे। त्यो नपाइसकेपछि अब अलिकता उच्च शिक्षा, त्यो पनि बाहिरको डिग्री केही चाहिँ लिनुपर्छ एक्सपोजर भन्ने चाहिँ सोच भयो र सो अनुसार नेपाल सरकारको स्वीकृति लिएर म पढ्न पनि थालेँ। तर के भइदियो भने अब थाहा छैन किन त्यस्तो भयो, निजामती सेवा ऐनले यकिन गरेको कुरा पनि मैले अध्ययन विधा चाहिँ स्वीकृति हुन सकेन। उल्टो चाहिँ के भन्छ अनुपस्थितिको सूचना जारी भयो। त्यसपछि म फर्केर आएँ पढाइ छोडेर। फर्केर आइसकेपछि हाजिर गराउनलाई अनुरोध गरेको, हाजिर गराउने कुरामा पनि अब बिदा स्वीकृत नभएको हुनाले हाजिर गराउने नगराउने कुरामा चाहिँ त्यत्तिकै अल्झाइ राखिसकेपछि मैले मुद्दा लड्नु पर्यो। मुद्दा करिब करिब 7 वर्षसम्म चाहिँ मुद्दा लडेर म फेरि भनौँ न मैले विजय हासिल गरेँ, मुद्दाबाट विजय हासिल गरेँ। अब त्यो चाहिँ त्यति बेलाको आफ्नो ठाउँमा ठुलो पीडा त भइ नै हाल्यो, छँदैछ होइन। तर कता कता फेरि मेरो लागि फेरि नयाँ ढोका, नयाँ लर्निङको अपर्च्युनिटी पनि भयो भन्ने पनि लाग्छ। किनकि त्यो अवधिमा मैले थुप्रै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा काम गर्ने मौका पाएँ। अब संयुक्त राष्ट्रसङ्घको निकायमै राष्ट्रिय व्यवस्थापक भएर काम गर्ने मौका पाएँ, विभिन्न क्याम्पसहरूमा पढाउने मौका पाएँ। अब त्यसले गर्दाखेरि एक हिसाबले आर्थिक रूपले पनि मलाई त अलिकति सघाउ भयो। अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गर्दा एक्सपोजर पनि भयो र अलिकति अन्तर्राष्ट्रिय रूपमा काम गर्ने मौका पनि भयो। त्यसले मलाई पछि त लाभै पुर्यायो, तर तत्कालीन अवस्थामा त्यसले दिने मानसिक पीडा त फेरि दिएको मानसिक पीडा त ठुलो छ।
अनि तपाईँ खरदार भइसकेपछि तपाईँ सुब्बामा नाम निकाल्नुभयो, तर फेरि अन्तर्वार्ता दिन जानु भएन।
हो हो, त्यस्तो मेरो विभिन्न पटक भएको छ। म पाल्पामा भगवती स्थान प्राइमरीमा पढाउँदै थिएँ। त्यति बेला म थाई मास्टरमा पनि निकालेको थिएँ। तर पूर्वको चाहिँ धेरै दुर्गम ठाउँमा पढाउन तोकिएपछि मैले त्यो थाई मास्टरको जागिर पनि छोडेको छु, किनकि अब पढ्नुपर्छ भन्ने नै मनोविज्ञान थियो। पछि खरदार हुँदा हुँदै हामी चाहिँ के चलन थियो भने अलिक दुर्गमतिर गएर जाँच दियो भने पास भइन्छ भन्ने चाहिँ चलन थियो र म सुर्खेत गएर मैले सुब्बामा जाँच दिएको थिएँ। तर अब सुर्खेतबाट जाँच दिँदाखेरि दरबन्दीहरू एकदम दुर्गममा भएको हुनाले मैले चाहिँ पास भए पनि मसँग दुईवटा विकल्प थिए। म भर्खर सोह्र भएको थियो काठमाडौँमा सोह्र भएर गएर खरदारमै गएर युनिभर्सिटी पढ्न उपयुक्त हुने कि अब मलाई लाग्छ सिँचाइमा भएको थियो केमा भएको थियो मेरो चाहिँ हो, अब दुर्गममा गएर चाहिँ सुब्बा भएर बस्न उपयुक्त भन्ने कुराकोले मलाई एकदमै दुविधा पारेको थियो। तर मलाई त्यो धेरै चाहिँ निर्णय गर्न गाह्रो भएन। मैले चाहिँ काठमाडौँ सुरुवा भएको हुनाले काठमाडौँ नै रोजेँ, त्यो छोडिदिएँ। तर मेरो लागि अब राम्रै भयो। म 54मा गएको थिएँ, 56मा म अधिकृत पास भएँ, 57मा त म फेरि अधिकृत नियुक्ति लिइहालेँ। त्यस कारणले म त्यस्तो डेलिमामा पनि मैले शिक्षालाई नै महत्त्वपूर्ण दिएँ। अब केरियरको अलि अलि दीर्घकालीन दृष्टिमै चाहिँ ध्यान पुर्याएको रहेछु भन्ने चाहिँ लाग्छ।
अनि यतातिर अब खुल्ला तहबाट नै सहसचिव हुनुभयो, प्रतिस्पर्धात्मक तरिकाले नै जानुभयो, आन्तरिक बढुवा होइन कि खुल्ला प्रतिस्पर्धा जानुभयो।
होइन हो,
त्यो एउटा राम्रो अवसर तपाईँलाई त्यो रह्यो। त्यो त्यस्तो पास हुन सकिँदो रहेछ, गर्न सकिँदो रहेछ, म ग्रामीण क्षेत्रको यो जातिबाट आएको भन्दाखेरि कहिले कहिले एकदम छाती फुल्लिएर गौरव गर्ने दिन पनि आउँछ।
आउँछ आउँछ। फेरि संजोग त्यहाँ पनि संजोग छ। ठ्याक्कै कस्तो छ भने मैले 66 सालमा सहसचिवको जाँच दिएको चाहिँ 67मा नियुक्ति भयो, 66बाटै चाहिँ फर्म भरेर लागियो। तर त्यति बेलै म 66 सालमै मैले मुद्दा जितेको थिएँ होइन। त्यो पनि फेरि एउटा ठ्याक्क संजोग छ। म मुद्दा जितेर केही दिन चाहिँ शाखा अधिकृत रूपमा हाजिर हुँदा बित्तिकै म चाहिँ सहसचिवमा पास भएँ र सहसचिवमा चाहिँ गएँ। मलाई चाहिँ के लाग्थ्यो भने निजामती सेवा छोडेकै चाहिँ 7 वर्ष 8 वर्ष भइसकेको थियो। म अरू अब विकास क्षेत्रमा काम गरिरहेको थिएँ। अनि अब जाँचै दिने बेलामा के अरे नियुक्ति लिने बेलामा त म वर्ल्ड ब्याङ्कमा थिएँ है।
ए
वर्ल्ड ब्याङ्कमा पनि म भर्खरै 8-10 दिन मात्रै भएको थियो नियुक्ति लिएको। अनि त्यसले गर्दाखेरि यता जाँच चाहिँ म अन्तर्राष्ट्रिय संस्थामा काम गरेको हुनाले यो ब्युरोक्रेटिक जाँच चाहिँ पास त के भइन्छ होला र भन्ने चाहिँ लागिरहेको थियो। तर मेरै साथीहरूले, ब्युरोक्रेसीमै भएका साथीहरूले अब तपाईँ मुद्दा जितेर हाजिर भइ नै सक्नुभयो भने ट्राई किन गर्नुहुन्न भनेर धेरै जोड गरे है। तर मेरो योजना चाहिँ अब त्यो शाखाधिकमा हाजिर भएर फेरि केही दिन हाजिर भएर फर्कने नै थियो अरू डेभलपमेन्ट सेक्टरमै। उहाँहरूले जोड गरेको हुनाले मैले जाँच दिएको थिएँ। अब संजोगले अब त्यो पनि पास भइयो र पास भइसकेपछि मलाई एकदमै दोधारमा परेँ। अब वर्ल्ड ब्याङ्कको जागिर है, वर्ल्ड ब्याङ्कको जागिरमा कन्टिन्यू गर्ने कि यता आएर सहसचिवमा जोइन गर्ने भन्ने कुरा पनि एकछिन अलिकति दुविधा भयो। तर वर्ल्ड ब्याङ्कमै हाम्रो एकजना चाहिँ यता उपसचिवबाट सहसचिव हुन गाह्रो भएर चाहिँ छोडेर जानुभएको सर हुनुहुन्थ्यो। उहाँको मैले सल्लाह लिएँ र उहाँले मलाई चाहिँ सहसचिव, नेपाल सरकारको सहसचिव म हुन सकेको भए म आउने थिइनँ
ए त्यसो भन्नुभयो।
भनेर भनिसकेपछि र त्यति बेलै चाहिँ त्यो वर्ल्ड ब्याङ्कको नेपाल प्रतिनिधि हुनुहुन्थ्यो सुसान गोल्डमार्क्स भन्ने, मलाई नाम चाहिँ सम्झना छ। उहाँहरूलाई पनि सोधेँ म यहाँ आएको त भर्खरै भयो, तर म नेपाल सरकारको सहसचिव पास गरेँ, के छ सल्लाह भन्दाखेरि उसले पनि नेपाल सरकारको जोइन्ट सेक्रेटरी भनेको चाहिँ यो ठुलो कुरो हो, यस्तो यस्तो वर्ल्ड ब्याङ्कहरूमा त फेरि पनि आउन सकिन्छ, त्यो छोड्नुहुन्न भन्ने सल्लाह दिएपछि मात्रै म फेरि उता गएर नियुक्ति लिएको हुँ। यस्ता यस्ता कुराहरू परिवर्तन
अनि तपाईँ त पाँचवटा, करिब करिब पाँचवटा जिल्लामा सिडिओ पनि हुनुभयो।
भए।
पहिलो सिडिओ बर्दियामा हुनुभयो होइन?
हो।
तपाईँ सिडिओ हुँदाखेरि मैले गरेँ यो यो काम भनेर भन्दा औँला गर्ने काम के के छन्?
एउटा त त्यति बेलासम्म डिजिटलाइजेसनको सिस्टम थिएन। सम्भवतः जिल्ला प्रशासन कार्यालयको पहिलो फेसबुक पेज खोलेर त्यहाँबाट सूचना आदान प्रदान गर्ने कुरा चाहिँ मैले गरेँ हुँ भन्ने चाहिँ लाग्छ, किनकि त्यति बेलासम्म सरकारी कार्यालयका वेबसाइट बनाएर वेब पेज खोल्ने अब मन्त्रालयका उसका केन्द्रीय निकायका एकाधवटा थिए कि जस्तो लाग्छ, नत्र भने त्यो चलन थिएन।
ए चलन थिएन।
मैले चाहिँ त्यो मात्रै होइन, यो अर्धन्यायिक निकाय भएको हुनाले मुद्दा पेशीका सूचनाहरू पनि राख्ने लगायतको कुराहरू मैले चाहिँ सुरु गरेको थिएँ। त्यो एउटा इनोभेटिभ काम थियो त्यति बेलाको लागि, अब अहिले त इन जनरल भयो। दोस्रो मैले के गरेको थिएँ भने म जुन जुन त्यहीँ बर्दियाबाटै सुरु गरेर जुन जुन जिल्लामा बसेँ त्यहाँ चाहिँ यो व्यक्तिहरू त्यहाँ आउने तर अलमल हुने कि सिफारिस लिनु पऱ्यो भने के निवेदन लेख्नुपर्ने हो, कस कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो लगायतका अलमल हुने भएको हुनाले हेल्प डेस्क पछि त हाम्रो गृह मन्त्रालयले त्यसलाई नीतिगतै व्यवस्था गर्यो।
ए
त्यो नगर्दै मैले चाहिँ हेल्प डेस्कको व्यवस्था चाहिँ जहाँ जहाँ गएँ त्यहीँ भयो। अब अन्त जाँदाखेरि त नीतिगत व्यवस्थै बनिसकेको थियो, तर बर्दियामा मैले चाहिँ त्यहाँबाट सुरु गरेको, पछि चितवन हुँदाखेरि मकवानपुर हुँदाखेरि त्यो भइहाल्यो। अर्को चाहिँ काम चाहिँ विशेष गरी अब यो पछि त प्रोजेक्ट पनि आयो, त्यो प्रोजेक्ट नआउँदै पनि यो राहदानी लिने कुरालाई पनि अलिकति काउन्सिलिङ गरेर मात्रै राहदानी वितरण गर्ने, राहदानी फर्म लिँदाखेरि पनि उनीहरूलाई काउन्सिलिङ गर्ने, वैदेशिक रोजगार के हो कसो हो भनेर चाहिँ दिने कुरा मैले गराएको थिएँ। अर्को म हेटौडा बस्दा हो, धेरै मान्छेहरू अलमल हुने अनि यो नागरिकतै भनौँ सिफारिस लिनलाई धेरै चाहिँ असहज मान्ने कि लिन जानलाई। त्यसको लागि मैले सहज के गराएको थिएँ भने एउटा सेवा सहजीकरण ब्रोसर भनेर एउटा ब्रोसरै प्रिन्ट गरेर प्रत्येक वडा कार्यालयमा, प्रत्येक चाहिँ प्रहरीको चौकीहरूमा राखिदिने र अरूलाई पनि वितरण गर्ने गरेका थिएँ।
ए
यसरी वितरण गरेका थिएँ कि नागरिकता लिनलाई के के कागज चाहिन्छ, कति नम्बर ढोकामा जानुपर्छ, सिफारिस लिनलाई के के कागज चाहिन्छ, कुन नम्बर ढोकामा जानुपर्छ, अनि बिहा दर्ता गर्नलाई के के कागज चाहिन्छ, कति पैसा लाग्छ, दस्तुर छ भने अनि कति नम्बर ढोका जानुपर्छ, त्यो गरेर गाउँ गाउँ पठाइदिएँ।
ए
त्यसलाई मैले सार्वजनिक सेवा सहजीकरण चाहिँ ब्रोसर भनेर चाहिँ भनेको थिएँ, त्यो गरेको थिएँ। अर्को चाहिँ मलाई एकदमै आफूलाई गर्वको महसुस पनि हुने भनौँ न गरेको चाहिँ म चितवन बस्दाखेरि यो चेपाङ समुदायहरू, अब नागरिकता फेरि हाम्रो कस्तो छ भने नागरिकता लिनलाई कि जग्गा हुनु पऱ्यो, कि बाउको नागरिकता हुनु पऱ्यो, बाजेको नागरिकता हुनु पऱ्यो, केही न केही हुनु पऱ्यो भन्ने छ नि। अब चेपाङहरूको न आफ्नो नाममा जग्गा दर्ता हुन्छ, न बाउको नागरिकता छ, न बाजेको नागरिकता छ, कसको नागरिकता हुन्छ? अनि त्यो बेला मैले चाहिँ ती चेपाङहरूलाई नागरिकता चाहिँ दिनै पर्छ, अब त्यसको लागि अलिकता प्रोएक्टिभ भूमिका निभाउनुपर्छ भनेर मैले चेपाङकै गाउँमा गएर 3 दिनसम्म त्यहीँ शिविर लगाएर चेपाङ हो भन्ने यकिन हुन्छ भने नागरिकता दिने भन्ने किसिमको एउटा अन्डरस्ट्यान्डिङ बनाएर मैले चाहिँ नागरिकता वितरणलाई सहजीकरण गरेको छु।
मुसुलका
त्यो पनि मेरो लागि चाहिँ स्मरणीय काम हो। अरू चाहिँ त कतिपय व्यक्तिका व्यक्तिगत अब इस्युहरूलाई अब सहज ढङ्गले सरल ढङ्गले सम्बोधन गरियो होला भन्ने लाग्छ। अर्को एउटा स्मरणयोग्य काम चाहिँ भने आफूलाई स्मरण हुने भूकम्प, महाभूकम्प जाँदाखेरि म चितवनमा थिएँ र चितवन फेरि यस्तो ठाउँ कि काठमाडौँ हुनुभन्दा अझै बढी प्रेसर पर्ने कि, किनकि काठमाडौँतिरको सबै चाहिँ चितवनमा आउने अनि चितवनबाट त्यो भूकम्प प्रभावितहरूलाई कि पूर्व पठाइदिनु पर्ने कि पश्चिम पठाइदिनु पर्ने, एक किसिमको देशैभरिको व्यवस्थापन जस्तो गर्नुपर्ने कुरा थियो। त्यो कुरा पनि तत्कालीन त्यहाँ हाम्रो स्थानीय विकास अधिकारी, म प्रमुख जिल्ला अधिकारी रूपले म प्रहरीका चाहिँ निकायहरू प्रमुखहरू हामी मिलेर साह्रै के भन्छ अब समन्वयात्मक ढङ्गले चाहिँ त्यसलाई राम्रो तरिकाले सफल बनाएका थियौँ। त्यसको व्यवस्थापन त्यो पनि एउटा सम्झने लायक पनि छ। त्यति बेलाको एउटा यस्तै सम्बन्धी संस्थाको रिपोर्टले, वैदेशिक संस्थाको के अरे रिपोर्टले चाहिँ त्यसलाई एउटा नमुना कार्यको रूपमा पनि प्रस्तुत गरेको थियो। त्यो पनि आफूलाई।
अनि अब करिब करिब 10 वर्षपछि सहसचिव भएको 10 वर्षपछि सचिव बन्ने लाइनमा आउनुभयो।
राम्रो लाग्ने आइयो।
त्यसमा पनि अब तपाईँ पहिलो नम्बरमै हुनुहुन्थ्यो होला, तपाईँभन्दा पछिल्लो अथवा तेस्रो व्यक्ति हो।
समुदायको हिसाबले त म नै अब नेपाल सरकारको इतिहासमै पहिलोपटक दलित समुदायको विशिष्ट श्रेणी सचिव भएको म नै रहेछु भन्नु पर्यो।
अनि सचिव बन्ने लाइनमा तपाईँ पहिलो नै हुनुहुन्थ्यो नि त्यति बेला साथीहरूमध्ये, तर तेस्रो व्यक्ति सचिव भइरहँदा तपाईँको मनमा एक किसिमको पीडा त भयो नि, होइन?
हो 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 भयो भयो। मलाई के लागेको थियो भने हाम्रो के छ भने एउटा पद खाली भयो भने तिनवटा चाहिँ लोकसेवाले सिफारिस गर्छ, 1 2 3 गराएर।
ए
र हाम्रो अहिलेसम्मको प्रशासनिक अभ्यास पहिलो नम्बरलाई सरकारले छान्ने, सचिवको मौका दिने भन्ने चाहिँ त्यो अभ्यास हुँदै आएको। मलाई चाहिँ मेरो अपेक्षा त हेर्नु, समुदायको पहिलो पटक नेपाल सरकारको निजामती सेवामा विशिष्ट श्रेणी सचिवमा आउँदैछ भन्दाखेरि एकाधवटा चाहिँ पहिला पनि त्यस्ता भएको हुनाले म तेस्रो नम्बरमै सिफारिस हुँदा बित्तिकै सरकारले छान्छ होला मलाई त जस्तो पनि लागेको थियो, होइन। एउटा इतिहास बनाउने कुरा पनि हो।
हो।
सरकारले एउटा अहिले यो समावेशीकरणको यत्रो माहौलमा संविधानले भनेको लगायतका कुराहरूले गर्दाखेरि म चाहिँ तेस्रो नम्बरमा हुँदा नै पर्छु होला भन्ने चाहिँ लागिरहेको थियो। तर तेस्रो नभएर पहिलो नम्बरमा हुँदाखेरि पनि दुई दुई पटक मभन्दा तल्लो पछाडिको योग्यता क्रमको लागि चाहिँ छानियो। अब त्यसले बहुत दुखी तुल्यायो। मैले त राजीनामा लेखेर है बोकेर पनि हिँडेको थिएँ। र त्यो चाहिँ के थियो भने हाम्रो प्रशासनिक अभ्यास, परम्परा र नियमले दिएको व्यवस्थाभन्दा फरक थियो कि त्यसले दुखायो। र मैले चाहिँ मलाई त्यति बेला के लाग्यो भने अब आफू हुनु नपाउनु आफ्नो ठाउँमा छँदैछ, दुःख लाग्नु छँदैछ, र सँगसँगै समावेशीकरण के भन्छ संविधानले यत्रो समावेशीकरणको ग्यारेन्टी गरेको छ, समावेशीकरणको यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल हुँदाखेरि पनि सबै कुरा पुगेर भनौँ मर्यादा के भन्छ योग्यता क्रममा एक नम्बरमा हुँदाखेरि पनि नगरिँदाखेरि कति चाहिँ यो भनौँ न अब पूर्वाग्रही मनोविज्ञान हुँदो रहेछ, माइन्डसेट रहेछ अझै पनि त्यो तहमा, होइन, राज्य संरचनाको नेतृत्व तहमा भन्ने कुराको फिलिङ चाहिँ भयो। अनि यसले चाहिँ मैले एक दुई ठाउँ लेखेको पनि छु, संविधानमा लेखिएका कुरा ती शब्द सुन्दर, शब्दमा सुन्दरता देखिने हो रहेछ, त्यसलाई व्यवहारमा रूपान्तरण गर्दाखेरि चाहिँ त्यहाँ धेरै किसिमको पूर्वाग्रही मनोविज्ञानले चाहिँ काम गर्दो रहेछ भन्ने चाहिँ लाग्यो। त्यो कुरा मैले धेरै ठाउँ लेखेको पनि छु।
जे होस्, अवसरहरू तपाईँलाई खोज्दै आए, कति अवसरहरू तपाईँले खोज्नु पनि पर्यो होला। लुम्बिनी प्रदेशकै प्रदेश सभाको सचिव हुने पहिलो अवसर प्राप्त भयो, त्यसै कर्णालीको प्रदेश सभाको सचिव हुने अवसर प्राप्त गर्नुभयो सम्भवतः, होइन?
मौका भयो। होइन, सामाजिक विकास मन्त्रालयको सचिव
सामाजिक विकास मन्त्रालय अनि बागमती प्रदेशको प्रमुख सचिव पनि हुनुभयो।
हुने भएँ।
यी सबै कुराहरू अनुभव गरेपछि तपाईँले रिटायर्ड लाइफ अथवा निवृत्त हुने रात तपाईँ रातभरि सुत्नु भएन।
मैले त्यो अन्तिम रात भनेर एउटा लेख पनि लेखेँ, सुतिन भनौँ, किनकि त्यो लेख मैले त्यही रातै तयार पारेको हो, लेख अलि लामो पनि छ, त्यस हिसाबले म चाहिँ तिनै कुराहरू पुनरावृत्ति अब जीवन, अब त्यहाँ मैले लेखेको छु 12 बजीसम्म म नेपाल सरकारको सचिव हुँ, त्यसपछि म भुइँ मान्छे हुँ, फेरि जस्ताको तस्तै हुन्छु, त्यही ठाउँमा पुग्छु भनेर चाहिँ मैले गरेको पनि छु। र त्यति बेला चाहिँ जीवनको सुरुवातदेखि सचिवसम्म पुग्दाखेरिका आरोह अवरोहहरू धेरै कुराहरू चाहिँ पुनरावृत्ति भए र त्यसलाई मैले चाहिँ लेखको रूपमा त्यसै दिनै चाहिँ सुरु गरेर त्यसै दिन लेख सकेको छु। त्यस हिसाबले अलिकता चाहिँ भावनात्मक रूपले त्यो दिन एकदम बेग्लै स्मरणीय दिन पनि रह्यो।
अब हामी जाँदा जाँदै अब तपाईँ विशिष्ट श्रेणीबाट निवृत्त भइसक्नुभयो, अब राष्ट्रको, यो राज्यको संवैधानिक अङ्गहरूमा राजदूतमा जाने चलन पनि हुन्छ, तपाईँलाई अफर गरे छैनन् कसैले अहिले?
अब त्यो विषयमा मलाई सबैभन्दा धेरै प्रश्न गरिने विषय पनि यही हो। हेर्नु, म निवृत्त हुँदाखेरि पनि मेरा साथीहरूले, दौतरीहरूले, अब मेरो समुदायका चाहिँ मान्छेहरूले धेरैले चाहिँ के भन्थे भने तपाईँ चाहिँ धेरै बाहिर रहिरहनु पर्दैन, अहिलेको यो समावेशीकरणको माहौल केमा एउटा मात्रै चाहिँ नेपाल सरकारको विशेष श्रेणी सचिव पुग्नु भएको छ भन्ने कुरा चाहिँ गर्थे। त्यो कुरा अहिलेसम्म पनि धेरै साथीहरूले भनिरहनुहुन्छ। तर अब त्यसमा मेरो पहुँच पुगेन भनौँ अथवा आफ्नो त्यो त्यस सम्बन्धी आफू खोजी हिँडिएन होइन। अब खोज्ने मान्छेले खोजी हिँडेनन् भन्नुपर्छ होइन। आफू अब त्यसमा चाहिँ धेरै योग्य भएन रहेनछौँ भन्नु पर्यो होइन। त्यहाँ चाहिँ अब कहाँ गएर कसलाई भन्नुपर्ने, कोसँग जानुपर्ने, के गर्नुपर्ने। अब लोकसेवा जस्तो फेरि ठ्याक्क के अरे विज्ञापन भएर जाँच दिने भएको भए सायद गरिन्थ्यो होला, त्यसमा अभ्यस्त भएको मान्छे। त्यो बाहेकका कुराहरूमा त्यति भइएन। त्यसले गर्दाखेरि ती क्षेत्रहरूमा फेरि राज्यको सेवा औपचारिक रूपले गर्ने मौका भएन। तर मैले त्यसलाई कुनै रेग्रेटको रूपमा ल्याएको छैन। मैले धेरैलाई भनेँ, म 30औँ वर्ष चाहिँ राज्यको संरचनामा भएर काम गरेँ। अब मैले चाहिँ त्योभन्दा बाहिर रहेर पनि समाजलाई, राष्ट्रलाई दिने कुरा चाहिँ निरन्तर दिइरहन्छु, आफ्नो क्षमता भएअनुसार दिइरहेकै छु भन्ने कुरा गरेको छु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो यो अनलाइनलाई हेरिरहने, देश विदेशबाट हामीलाई सुझाव पनि प्रदान गरिरहनुहुने दर्शकहरूलाई केही भन्नुहुन्छ जाँदा जाँदै?
सबैभन्दा पहिला त यो श्रीनगर मिडियालाई धन्यवाद, अब तपाईँलाई पनि धन्यवाद, यसरी आएर मेरो बारेमा यति कुराहरू लिइदिनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अरू दर्शकहरूलाई पनि अब जीवनका यस्ता उतार चढावहरू प्रत्येक व्यक्तिका जीवनहरूमा हुन्छन् नै, ती उतार चढावहरूलाई कसरी नयाँ पिँढीको प्रेरणाको स्रोत बनाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ कि भन्ने चाहिँ मलाई लाग्छ। तसर्थ हामीले हाम्रा जीवनका उतार चढावहरूलाई नयाँ अबका युवाहरूलाई, युवा पुस्तालाई चाहिँ एउटा उत्प्रेरणाको स्रोत बनाउने काम गर्न सक्यौँ भने राम्रो हुन्छ भन्ने छ। त्यही सन्दर्भमा मैले यो पछिल्लो समय लेखेको मेरो जीवन, विशेष गरी मेरो पेसागत जीवनको चाहिँ पुस्तक पनि मैले लेखेको छु यिनै उतार चढावहरूको बारेमा। यसले युवा पिँढीलाई थप प्रोत्साहन दियोस् भन्ने हिसाबले पनि र हो यसो गरेर हामीले हाम्रो ज्ञान र अनुभवलाई पुस्तान्तरण गर्न सक्यौँ भने यो चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। त्यही सबैलाई म अनुरोध पनि गर्छु। हस्, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले डाक्टर मान बहादुर बीकेसँग लामो छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ, उहाँको जागिरी जीवनको कुरा गऱ्यौँ, रिटायर्ड लाइफको कुरा गऱ्यौँ, उहाँको अध्ययन अध्यापनको कुरा गऱ्यौँ र धेरैभन्दा धेरै दर्शकहरूलाई यी कुराहरूले प्रेरणा दिनेछन्। हामीले आशा गरेको, हामीले विश्वास गरेको व्यक्तित्वले तपाईँ हामीलाई के दिइरहनु भएको छ, समाजलाई के प्रदान गर्नुभएको छ भन्ने कुरा यो सोचनीय विषय र छलफलको र विमर्शको विषय पनि हुनसक्छ। यिनै कुराका साथ श्रीनगर अनलाइन मिडियाका प्रबन्ध सम्पादक मनिष पन्तसँगै म दलबहादुर गुरुङ पनि बिदा माग्छु। नमस्कार।